नमस्ते सम्पूर्णमा, फेरि अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी छौँ धान खेतमा। अस्ति धौ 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 काटेको धानलाई आज पुला बाँधेर अनि एक ठाउँमा जम्मा गर्दैछौँ। यसरी जम्मा गरिसकेपछि तपाईको मेसिन बोलाएर भुरुरुरुरुरुरु एकैछिन दाउने काम हुन्छ। यतातिर ल सम्पूर्ण बगालहरू खटिराखेका छन्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जना सानी नानी छ त। ल यस्तो छ हाम्रो अनिलको खेतमा छौँ हामी। कतिजना खेत पुलो बाँधेर सार्यो अनिल अहिलेसम्म? 3 जनाको। यो भ्याइयो भने फेरि यही अनिलकै अगाडिको खेतमा, अस्ति धान काटेको खेतमा हामीहरू यसरी पुला बाँधेर जम्मा गर्दैछौँ। हाम्रो के गरे तेरो नाउँ? दीपक पुनमगर मोट्या पुला सार्दा सार्दा पुरा झुस बिजेर पुरा हातै राता भएका छन् बिचराका। यही झुस बिच्छ भनेर हेर्नुहोस् त, यहाँ मङ्की क्याप लाएर यहाँ मङ्की बनेको छ। यो यस्तो लाउने हो भने यतातिरबाट यतातिरबाट झुस पस्दैनन् अनि यसरी चिलाउनु पर्दैन। त्यही भएर बुद्धि निकाले आउँ। राम्रो त देखिएको छैन होला। ल ए अब सिद्धिन सिद्धिन लाग्यो करिब करिब। हाम्रो साइली साइली शिला चार्दैछिन् छुट्या पुट्या। हाम्रो उषाले एउटा पनि दौ दौ दुईवटा रहेछन्, दौ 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 उठान्ती। कतिवटा पुला भने त, कतिवटा पुला भने त दुईवटा पुला रहेछन्। यहाँ अनिलले कमसेकम 10वटा पुलाको एउटा एकैचोटि लगेल्छ। बलियो बाङ्गो मान्छे पर्यो। ऊ यहाँ लोकेश पनि 4वटा पुला त केही नमानी उठाल्ने रहेछ। ऊ हाम्रो बहिनी माइजू मामा सब खट्नु भएको छ। भान्जी, यो सानो नानी को हो? पोखी छोरी। हजुर हजुर नि, ए मामा छोरी या नानी पनि हो। पछि पछि उसले पनि अलिअलि घुचट्ने काम गरिरहेको छ। अरू त अरू हाम्रो यता अङ्कलको कुकुर पनि साथ छोड्दैन। आज अन्टी आउनु भएको छ, अस्ति काट्ने बेला अङ्कल आउनु भएको थियो। यो त एक नम्बर सिकारी हो। दुईवटा मुसा मारेले गरे अस्ति एउटा मारेको थियो। यसरी रमाइलो गर्छौँ हामी रुक्मेली पारामा दाङतिर झरेर पनि। काम त देखाउनु पर्यो त।
उठाउनु उठाउनु।
धेरै त छैन, 5वटा पुरा छन्। ल धान यसरी थ्रेसिङ हुन्छ। ल हेर्नुहोस् त,